तपाईँको फुर्सदको साथी साझा अनलाइन टिभी।
नमस्कार, म प्रदीप गुरुङ। तपाईँले हेर्दै हुनुहुन्छ तपाईँको प्रिय युट्युब च्यानल साझा अनलाइन टिभी। आज एउटा प्रेम सम्बन्धी एउटा लेख लिएर उपस्थित भएको छु। तिम्रो र मेरो प्रेम कथा। तिम्रो र मेरो प्रेम कतै उहिले झर्ने फुल त होइन, कतै हाम्रो माया ग्रेजबुकमा नाम लेख्ने त होइन, तर माया प्रेम साँच्चै नै अमर हुन्छ भन्थे। तिमी हाँसेको बेला, तिमी रोएको बेला अनि तिमी खुसी भएको बेला मलाई विभिन्न किसिमको बाधा अवरोध आए पनि तिमीलाई माया गर्न छोडिन, तिमीलाई माया प्रेममा विश्वास गरिरहेँ। सम्झना मनैभरि, सम्झना तनैभरि भन्थे। उहिले उहिले बुढापाकाले गर्ने माया र अहिले तिमी र मैले गर्ने माया साँच्चै नै भिन्न रहेको छ, साँच्चै नै फरक रहेको छ। माया कहिले टुटिन्न भन्थे, हो रहेछ भन्थे। माया अजम्बरी हुन्छ भन्थे, हुँदो पनि रहेछ। तिमीसँग बिताउँदा हरेक पल हरेक क्षण साँच्चै नै माया एउटा जिउने आधार हो, एउटा सँगै बस्ने सँगै हिँड्ने एउटा आधार हो। माया बिना एकअर्काको जिन्दगी नै बेग्लै हुन्छ, एकअर्काको माया प्रेम नै फरक हुन्छ। तिम्रो हाँसो, तिम्रो साथ हो अनि तिम्रो मायामा कुनै औचित्य छैन। दुनियाँलाई देखाउने माया लाउनुपर्छ भन्थ्यो, तर आज खै के भयो? एउटा फेसबुकको कुनै एउटा स्ट्याटसले गर्दा मेरो जीवनमा फेरि एउटा आँधी आयो। यति राम्रो फलिरहेको हाम्रो प्रेम आज आएर अकस्मात एउटा झरी झैँ, एउटा बाढी झैँ आयो र बर्सातमा आएको बाढी झैँ भयो। खै किन हो? उसको मनमा केही ठोस त पिराए जस्तो लाग्दैन मलाई। ऊ भन्थे तिमीले मलाई धोका दियो, तर मलाई यस्तो लागिरहेको थियो कि मैले उसलाई धोका दिएँ। मैले खुलाएको पनि थिएँ, मेरो माया तिमीलाई मात्र हुनेछ सधैँभरि, जुनीभरि अनि जन्मभरि। तर खै आजभोलि उनलाई के भइरहेको छ? प्रेम त यस्तो हुनुपर्छ भन्थ्यो। हाम्रो मायामा जति बाधा अवरोध आए पनि हामी नछुटिने, तर आज आएर खै माया प्रेम कता गयो, के भयो? उसले के अर्कै माया भेट्यो कि? दुविधामा छु अझै पनि तिमीसँग बिताउने हरेक, कतै फर्केर आउँछौ कि तिम्रो मन भनी पर्खिबसे, मोबाइलको घन्टी बज्छ कि भनी हेरिबसे, तर आएन, आएन उनको कुनै फोन अनि मेसेज। म एकहोरो टुलाउँदै गएँ, पागल प्रेमी झैँ बौलाउँदै गएँ अनि मेरो मनमा अनेकौँ कुराहरू खेल्न थाले। कतै म पनि पागल त हुने होइन उसको मायामा, तिम्रो मायामा कतै म पागल त हुने होइन। सम्झिँदा सम्झिँदा आफैलाई दिक्क लाग्थ्यो अनि मायामा हरेस खान्थे अनि यस्तै रहेछ जिन्दगी भनी कहिले कहिले रुने गर्थे। हस् त, यस्तै यस्तै नयाँ भिडियोको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्।